सबैको चौतारी विशाल चौतारी।
शरणार्थी समस्यामा मुख्य बाधा चाहिँ अहिले के भन्नु भारतै भन्छन्। यसमा के भारत के भूमिका के छ त्यो नि अलिकति बताइदिनु।
नेपालमा आदि सरो जति छ, गोरुको काँध लाग्यो भने पनि भारतले गर्दा भन्ने छ। म एउटा भन्छु सुन्नुहोस् न, अब म पनि त्यसो भन्दैछु, तर तपाईँ हामीले एउटा हेर्नुपर्ने कुरा पनि के रहेछ भने विशेष गरी हामी यो सानो देशमा बसेका भुटान र नेपालमा हामी बसेका जुनै जातका मानिसले पनि यो दुईटा देशसँग चाहिँ समान रूपले मित्रता राख्न हामीले सक्नुपर्छ।
यसले आउन दिने जान दिँदैन भन्छ नि।
मेरो मित्रले रातों दिन मलाई यति साह्रो गाली गर्दा पनि यो किन मौन रहन्छ त? मबाट त्यस्तो के भएछ, तपाईँ किन यति साह्रो सबै कुरामा यति साह्रो खालि हाम्रो गाली सुन्नुहुन्छ त? हामीले के चाहिँ गल्ती गऱ्यौँ भनेर त्यो मित्रलाई सोध्ने निकाय नेपालमा हुनुपर्छ। मैले देख्दा आज हामी प्रवासमा बसेका नेपालीले पनि के भन्न चाहन्छौँ भने नेपालको नीति एउटा हुनुपर्छ। नेता फेरिने पछि कहिले कता कुद्ने कहिले कुद्ने गर्दाखेरि पनि तपाईँ हामी हताश भएका छौँ। यो नीतिभित्र उभिएर जुन सरकार बनाए पनि यो नीति निर्माणभित्र तिम्रो जानुपर्छ भन्ने हुनु हो भनेदेखि सायद त्यस्तो हुने थिएन होला कि। अब भारतले हेर्नुहोस् त, अब देख्दा सबै कुरा देख्दा त गर्दै नगर्ने कुरा गरेको छ नि। मैले बोल्दा पहिला पनि अलिकति त्यो तपाईँको पश्चिमपट्टि कहाँ जमिन डुबेको कुराहरूमा बोले अरे भनेर मलाई भारत जानै बन्द गरिरहेको छ। अब अर्को कुरालाई तातो कुरो लिएर म बसेको छु। म नेपाली त बोल्दैन, नबोल्नु न, म त किन बोल्दिनँ, म त के आएछु भने बोल्दिनँ र यार, मैले बोल्नै पर्छ। भुइँचालो गयो, तमाम मान्छे हाड जाडा खुट्टा भएर सबै खुट्टा भाँचिएर रोएर आमा आमा भनेर रोएको बेला मेरा दाजुभाइ दिदीबहिनी हो, पशुपतिका परिवार हो, तिमीहरूलाई म दुःख भन्न दिन्न, तिमीहरूको हरेक दुःखमा म छु भनेर त्यही देशको प्रधानमन्त्री कराउने। अनि दुःखमा त दुःख, कस्तो दुःख भने सबै ग्यास स्यास बन्द गरेर यहाँ नेपालका तीन तले घरमा दाउरा बाल्नुपर्ने बनाइदिने, त्यो के हो? त्यो त राम्रो साथीले गर्ने कुरो त होइन। त यति साह्रो हदसम्म परसम्म जाने किन हामीले बनायो भारतलाई? हामीले अलिक सोच्नुपर्छ जस्तो मलाई लाग्छ। यो समस्या अब भुटानको समस्यामा भारतको हो नि भनेर तपाईँले मलाई सोध्नु भएको थियो। भारतलाई नसोधिकन, भारतले सल्लाह नदिकन भुटानले गरेकै होइन। भुटानले गर्ने थिएन भने भारतले गराएको हो। किनभने त्यो दिन म त्यहाँ थिएँ, मैले लेखेर आएको छु, भनिसकेको छु मैले कुरा।
मुख्य भूमिका भारतै रह्यो भन्नु खोज्नु भएको।
कि अहिलेको अवस्थामा भुटान स्वतन्त्र मुलुक हो जस्तो लाग्छ?
सबैले हो नि भन्छन्। यहाँ नेपालका पत्रकारले गएकोलाई पनि एकदम फर्स्ट क्लास त्यहाँ इलेक्सन त यति मजाको भयो भन्छन्, न त्यो भात मजाको भने हो कि इलेक्सन राम्रो भने हो म जान्दिनँ, होइन। एकदम स्वतन्त्र भयो, राम्रो भयो भने यहाँको पत्रकारले लेखेको छ, साह्रो राम्रो छ एकदम, क्या हो भुटानमा त निष्पक्ष भन्छन्। कस्तो निष्पक्ष हो, जुन चोक्टो उठायो भने पाइयो भने हो कि के हो म जान्दिनँ। तर त्यहाँ नेपाली मुलुकको मान्छेले भोट हाल्न पाएन, यहाँ मान्छेले अधिकार पाइरहेको छ अहिले। अब सबैले राम्रो भन्दैछन्, भुटान कति विकास भयो भन्छन्, अरे विकास भयो, लुटपाट मर्चाएर चोरी डकैती गरेर हत्या हिंसा गरेर चाहिँ त्यो पैसा बटुलेर कुम्लो पारेर बसेको छ, कोही बोलिदिँदैन। भुटान अब स्वतन्त्र छैन भन्नुभन्दा अब युएनको राष्ट्र सदस्य हो होइन। गणतन्त्र भारतले उसलाई पूर्ण रूपले स्वतन्त्र मुलुक हो हाम्रो सबै भनिराखेकै छ। हुँदा अब हामीलाई पनि स्वतन्त्र भुटानको नागरिक हुन पाउँदा मलाई गर्वै लागेको छ। तर अब त्यसको जुन काम गर्ने तौर तरिका छ त्यसमा चाहिँ भुटानले अब पछिल्ला दिनमा जे जसो गर्यो त्यो देख्दा भुटानले चल्न जानेको छैन। स्वतन्त्र भएर पनि भुटानले चल्न जानेको छैन।
दोकलाम के हो?
हजुर
दोकलामको विषयमा जुन चाइना र भारतको विषयमा त्यो कसको हो?
होइन, यो दुईटाको बारेमा त हामी साधारण जनताले भन्न सक्ने यहाँ स्थिति नरहेको स्थिति छ। किन छ भनेछ भने यो सुरुदेखि नै यो दुईटाको सिमाना चाहिँ विवादमै छ नि त। यो जानी जानी नै अब कसले जानी जानी हो म जान्दिनँ, अब नभनौँ त। भुटान र उतापट्टिको त्यो जुन सिमाना छ, भुटानको सिमाना त इन्डियापट्टि चाहिँ पुरा डिक्लेयर गरिरहेको छ, उतापट्टि त्यो कति ठाउँमा त त्यो भइसकेको छैन त्यहाँ यति भनेर चाहिँ नापीमा क्लियर गर्न नसकेको अवस्थामा राखेको अवस्था हुँदा अब सबैले अलिकति भोको भैँसीलाई यसो खनेको घाँस नम्किन खोज्दो रहेछ, त्यही होला नि। अब होइन, अब बिचमा चाहिँ तपाईँको एउटा रुखको बिचमा एउटा रुखको घाँस डम्म छँदैछ, जसलाई चाहिएको घाँस त्यसले काट्न खोज्छ नि। अब त्यहाँ त्यो क्लियर गरेको छैन नि।
होइन, मैले चाहिँ बुझेको अनुसार अब हामीले पत्र पत्रिकामा हेरे अनुसार दोकलाम भुटानको हो, अहिले जहाँ सडक बनाएको भन्दा पनि भुटानको हो भन्छ, फेरि त्यहाँ भारत गएर उभिन्छ, यो कारण के रहेछ भन्नु खोजेको?
होइन, भारतले त उभिने त भुटानको कुरा भारतले कहाँ सुन्छ त? अनि उसले सुन्ने ठाउँै छैन नि। तैँले चुप लाग्नुपर्छ भन्न त परराष्ट्र नीति उसको हातमा लिएको हो त। भारतको इच्छा बिना उसले त जमिन नाप्दा ओर्दा अलि चाइनापट्टि छोडेको थियो भने पनि अरे त मेरो दाना खाने त त्यहाँ बोल्ने भनेर त लाने नै भयो। अब यहाँ म चाहिँ के भन्छु भने भुटानकै राजनीतिक उसले त्यो भारतसँग पनि लोलोपोतो गर्ने, चाइनापट्टि पनि गर्ने हो। अब त्यो यो दुईवटा फोट्ट गएका दिन जेलका छुट्छ, त्यति नै हो। यस्ता कतिवटा कुरामा नि सर अलिकति विवेक लाएर बुझ्नुपर्ने हुँदो रहेछ। म के गरौँ, म यहाँ टाढा छु भइसक्यो, कोही छैन, सरकारले दिएको सेक्युरिटी पनि हटाइसक्यो। अब अहिले संसारको अवस्था हेर्नुहोस् त, कि कस्ता कस्ता मान्छे जेल जाँदैछन्, नाम चाहिँ नलिउँ,
एक दुईवटा लिनु नि।
लिइसक्ने छैन। यो बन्द गर्नुहोस् अनि म भनिदिउँला, लास्टमा सोध्नुहोस् न।
ठिकै छ, फेरि अब यसो गरौँ, हामी यो समस्या अब समाधान यत्रो वर्ष भइसक्यो है, शरणार्थी समस्या समाधान, यसको मेन मूल जड चाहिँ तपाईँको के होला? यसको अब समस्या समाधान उपायहरू अलिकति छोटकट भन्नु।
आफ्नो आफ्नो दृष्टिकोण हुँदो रहेछ होइन हजुर। अब मैले देख्दा चाहिँ नेपालले पहल गर्नुपर्छ, नेपालले पहल नगरिदिएर हो भन्छु आज चाहिँ म। भारतले मान्छे यता आउन दिने उता चाहिँ लान नदिने भनेको जस्तो हो। विश्व समुदायले यहाँ तेह्रमा राख हामी कुरा गर्दैछौँ भनेको मान्छेलाई अमेरिका चाहिँ पठाउने, फेरि उता चाहिँ कुरा नगर्ने, के भने भलो कुरा। अनि उसले बिचमा बात गर्न पुरा सक्ने थिएन, समस्या समाधान गर्न नसक्ने थियो भने सुरुका दिनदेखि नै भुटानसँग वार्ता गर्दा हामीलाई किन नराखिदिएको? हामीले त कहिले ओजेलो बनाएको त कुनै दिन भुटान र नेपालको वार्तामा भुटानी शरणार्थी पक्षलाई राखेन त, कहिले राखिदिएन त? कहिले तिमी भुटानसँग आफ्नो पक्षसँग आफ्नो नागरिकसँग कुरा गरेर भुटानले कहिले भन्दै भन्दैन त? न भारतलाई भन्यो न नै भुटानलाई भनिदियो। अनि आज मान्छे पनि बाहिर पठाइदिने, भुटानसँग वार्ता गर्न नगरिदिने भएको अवस्थामा नेपालले त कुनै पनि अवस्थामा अर्काको देशको कुरा नगर भन्न नेपाललाई भुटानलाई नेपाललाई कसैले दोष पनि लाउन सक्दैन, किन विश्व समुदायले नि भुटान र नेपालले वार्ता गरेर समस्या समाधान गर्नु भनेर खुला बाटो दिएको हो। बाटो दिएको ठाउँमा त अब वार्ता गरिँदैन भनेदेखि त पहिला त एकदम दलिल र अन्याय अत्याचारित भुटान हुँदै हो होइन, दोस्रोमा नेपाल अन्याय गर्ने भन्दा अन्याय हेर्ने सहने चाहिँ अपराधी हो।
दोस्रोमा नेपाल हो। तपाईँको विचारमा यो नेपालले कस्तो चाहिँ गर्दा के मतलब परिस्थिति निर्माण गरिदियो राम्रो हुन्थ्यो जस्तो लाग्छ त?
आज त कति राम्रो भएको छ आज त, तर म एक्लो छटपटिन्छु यहाँ। पहिला कुरो त भुटानी शरणार्थीहरू नै 7वटा देशमा बाँडिसकेका छन्। अब यहाँ बस्दा चाहिँ च्याउ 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 त्यो जुरेली कराएको जस्तो कराउने, अनि उहाँ बाहिर गइसकेपछि छ्याट्ट त्यो तपाईँको राम्रो जामसाम रोटी खाइसकेपछि चाहिँ बेला बेला मात्रै आफ्नै नेतापट्टि कराउने, उता नगर्ने भएर त भएन। हिजो हामी यहाँ बसेको बेला एक दुईजना मात्रै यो बाहिर जान पाएदेखि किन गर्थ्यौँ भन्थ्यौँ। आज सम्पूर्ण शरणार्थी बाहिर गइसकेको अवस्थामा अब ती शरणार्थीकै समूहबाट चाहिँ हरेक देशको त्यहाँको न्यायालयतिर त्यहाँ गएर उभिएर बेला बेला कराएर हाम्रो मान्छे मारिरहेको जस्तो भइरहेको छ भनेर चाहिँ ह्युमन राइटको पक्षमा बोलिदिने हो भने विश्व जनमतले केही न केही जवाब दिनु त कर लाग्थ्यो नि। दुई चारजनाले मिलेर लग्यो त, तर यी कसरी आयो भुटानी भन्ने नजानेको मान्छे पनि त्यहाँ छन् नि, तिनीहरूले सहयोग गर्छन् नि।
यसको मतलब यो हाम्रो नेपाली जाति भनौँ न, एउटा नेपाली मूलका मान्छेहरू यो एक हिसाबले स्वार्थी नै हो नि त।
नेपाली हजुर स्वार्थी त होइनन् कि हजुर, राजनीतिको भिड नजाने
नजाने राजनीतिक इमान्दारी त छैन भन्नुभयो।
बन्दै त्यो यसो गर्दा चाहिँ राजनीति उसलाई खालि अर्काले गरिदिनुपर्छ भन्ने राजनीति जाने परिवार त वियोग हुन्छ त।
दाजु गइसकेको छ, मामा काका गइसकेको छ, त्यो रहेकोलाई फेरि भुटान पठा भन्नु त मैले मूर्खता गर्नु भएन। कमसेकम तिनीहरूको परिवारसँग तिनीहरूलाई भेट्न देऊ। अब परिवारसँग भेट्न वा त्यो देशले लान लानै मान्दैन भने पनि यसलाई मान्छे जस्तो गरेर बाँच्न यहाँ देऊ या भुटान फर्काइदेऊ, भुटानले लानुपर्छ मान्छेलाई भन्ने पक्षमा हुँ म।
अनि अहिले त अब तपाईँ हाम्रो नेकपाको अध्यक्षलाई भेट्न कोसिस गर्दै हुनुहुन्छ नेपालको, के उहाँले भुटानको पक्षमा केही भूमिका खेल्लान् जस्तो लाग्छ?
होइन, उहाँले जस्तो नलागे पनि मेरो बाध्यता हो। किन म पहिला यहाँ आएँ, उता फर्किन दिएन अघि उहाँले भन्नुभयो। मलाई त नेपालले नै म त केही पो छैन, शरणार्थीमा मेरो नाम दर्ता छैन, खालि तपाईँहरूले मिडियाबाट चिन्नुभएको टेकनाथ मात्रै बोलेको हो। भुटानी शरणार्थी नेता भन्छन् कसैले, कसैले मानव अधिकारवादी भन्छन्, कसैले के भन्छन्, आफ्नो आफ्नो खुसी राखेको छ। मेरो भुटानी शरणार्थीको नाममा दर्ता छैन।
तपाईँ हो चाहिँ के त, भुटानी नेता हो कि मानव अधिकारवादी हो त?
दुइटै हो, नेता पनि भन्नु, अब जुन सजिलो लाग्छ त्यही भन्दै गर्दा हुन्छ।
दुइटै भन्नु।
हजुर,
अनि तपाईँलाई चाहिँ आफू के जस्तो लाग्छ?
म चाहिँ मानव अधिकार कर्मी जस्तो लाग्छ। मानव अधिकारको पक्षमा म कराएको, वकालत गरेको। अनि म यो भुटानी शरणार्थी हुनुभन्दा पहिलेदेखि भुटानभित्रदेखि पनि यिनीहरूलाई भुटानले पहिला भुटानमा नागरिक परिचय पत्र दिएको थिएन, भुटानले सम्पूर्ण भुटानीले दिएको थिएन, हरेक जातलाई नागरिक परिपत्र दिनुपर्छ भनेर कराएँ, उनीहरूलाई त्यो दिलाएँ। प्रहरी, सेना, विविध धेरै विषयमा मैले तपाईँको 12-15 वर्ष राज्यसभा सदस्यमा बस्दा मैले गरेका सुधारका कुराहरू म आफूले गर्व लाग्ने कुराहरू छन्, ती अहिले ती नीति चलिरहेका छन्, कतिवटा भइरहेका छन् होइन। त्यहाँ पनि कराएको र यी मान्छे खेद्न आँटेको बेलामा पनि मानवाधिकारको क्षेत्रमा बोलेको हुनाले गर्दा म त्यसैमा सीमित रहन चाहन्छु। हजुर,
आजको दिनमा भुटानमा नेपालीहरूको हालत कस्तो छ त? सबै एक थरी दुई थरी नै भुटानी छन् जस्तो लाग्छ मलाई तपाईँको भनाइअनुसार। एक थरी अब त्यही राज्यको आसपासमा बस्ने भुटानी, एक थरी त्यो राज्यबाट दबाइएको, त्यसै हो त?
भुटानी यस्तो छ हजुर, अब ती त्यहीँ भुटानकै बासेका ती जुन डुक्पा जातका मान्छे छन् जसलाई भनिन्छ बुद्धिस्टहरू, ती पनि सबै सुखी छैनन्।
बुद्धिस्ट
किन ती मध्येबाट पनि पूर्वी भुटानपट्टिका मान्छेले यी नेपाली मान्छेमाथि खेद्नु राम्रो होइन राजा, यिनीहरूले त हामीले त हामी पो हामी आपसमा खान्डु साङ्गे पेमा भनेर बोलाउँछौँ त, यिनीहरू त हामीलाई त ओइ साइला काइला भन्छन्, युग युगदेखि बसेका हुन्, यिनीहरूसँग हाम्रो वैवाहिक सम्बन्ध गाँसेको छ। तपाईँले नि तिमीहरूले बुद्धिस्टसँग बिहे गर्यो भने यति पैसा पुरस्कार दिन्छु, नेपाली बिहे गर्यो भने यति पुरस्कार दिन्छु भन्दा हामीले आपसमा बिहा गरेर बस्यौँ, सन्तान भए। अब तपाईँलाई के मन नपरेर तपाईँ खेद्न आँट्नुभयो मान्छेलाई, यो त अब नगर्नुहोस् भन्दा तिनीहरूको मान्छे मारिए, तिनीहरूलाई कुटिए पिटिए, तिनीहरूकै मान्छे पनि यिनै नेपाली भाषी मान्छेको लागि बोल्ने हुँदा जेलमा छन्। अनि तिनीहरूका आधा मान्छे यहाँ छन् अहिले क्याम्पमा आएका, कति बाहिर गए कति अहिले यहाँ छन्, तिनीहरूलाई पनि नेपालले हेर्न माग्दैन, नेपालले तिरस्कार गरेको छ।
त्यो डुक्पा जाति पनि आएको छन्। आजको दिनमा भुटानमा कुल जनसङ्ख्या कति हो भुटानीको?
सबैभन्दा अप्ठ्यारो प्रश्न तपाईँ मलाई यो गर्नुभयो। 10 वर्ष जेल, यता 20 वर्ष एक्जाइल गर्दा 30 वर्षको बिच अवधिमा भुटानभित्र उसले मोनोपोली पहिला 15,000 भन्थ्यो, बादमा 15 लाख भन्थ्यो। ए राजा 15 लाख त होइन रहेछ त भन्दा होइन होइन 15 लाख त होइन नि, ए 12 लाखभन्दा माथि देखाएन भने युएनको सदस्यै हुन पाउँदैन अरे। अनि हाम्रो बाबुले ढाँटेको रहेछ 7 लाख मात्रै भन्यो राजाले। हेर्नुहोस् है होइन, अब उसले 7 लाख भनेको होला, म त्यही जनगणना विभागमा थिएँ, 4,84,000 जम्मा मान्छे हुन् हो कि। अब उसले त्यति बढाएर भनेको थियो। अब अहिले पछिल्लो दिनमा 1 लाख मान्छे यहाँ आए, भित्र कति जन्मियो कति मरे कति मारिए, अब त्यो लेखाजोखा गर्दा चाहिँ अब त्यस्तै मेरो विचारमा 4, 5, 5 जति होला।
कति मारिए
टेकनाथ दाजु, तपाईँको जुन जन्मस्थल लामी डाँडा होइन भुटान, त्यहाँ अहिले तपाईँको पारिवारिक अहिले को को हुनुहुन्छ त्यहाँ चाहिँ?
हजुर,
तपाईँको सबै यतै हो कि त्यो चाहिँ अलिकति
मेरो बाआमाले रोपेका बरपिपलसम्म काटेको छ, मेरो घर ढडाइएको छ होइन। अब ती उसले ढाल्नु नपर्ने उत्तिसका रुखहरू ती पहिलाका बाआमाका पालादेखि वंशानुगत हुर्केका चराचुरुङ्गी होलान्, त्योदेखि बाहेक
केही पनि आएको छैन।
मेरा कोही छैनन्।
भनेपछि त्यो लामी डाँडा भन्ने ठाउँ विकास पनि त्यति नगरे होला।
अब केही मात्रामा होइन त्यो छैन नि, तर त्यहाँ अब नेपाली मूलका मान्छे दुई चार टक्का टुक्का त्यो उसले कुर्ता पनि जसो गर्दा पनि त्यो जुम्रा मार्दा मार्दा त रहन्छन् नि, त्यस्तो भएको भएर रहेका केही नेपालीहरू र उसले थन्क्याएका लगाएर राखेका मान्छेहरू छन् अरे त्यहाँ, हो कि।
त्यो 10 वर्ष त हजुरले पनि गर्नुभयो त्यहाँ त शासन त चलाउनु भयो।
तर त्यहाँ मेरा मान्छे कोही छैनन्।
आजको मितिमा जस्तो नेपाली चाहिँ कति जति होला नि त्यहाँ नेपाली मूलका?
त्यही मैले भने खासखुस मैले पनि हजुरले जस्तो व्यक्तिले बार बार सोधेको हुँदा एकदम टाउको खाएर कतिजनालाई सोध्न थालेँ भित्र आउने साथीहरूलाई होइन, उनीहरूले पनि त्यही 2-2.5 लाख जति छन् भन्छन्। 2-3 जना त म मन्त्री नै बनाएको छ नि, तर त्यहाँ दुई खाले नेपाली छन्, नेपाली मूलका मान्छे तिन खाले। एउटा उसले सम्पूर्ण त्यो नागरिकता परिचय पत्र नदिएर, कुनै अधिकार नदिएर बिल्कुल दास जस्तो बनाएर खुला आकाशमुनिको बन्दी बनाएर राखेका मान्छे एक। अर्को नागरिकता परिचय पत्र सब कुछ छ, निच्चा हाँसिदिन्छन्, त्यो किन हाँसिएको हो, त्यो बानी बसेको त्यो के अटोमेटिक बेला टक्क हाँसो फेरि बानी भयो जस्तो कुन टाइममा रुन्छन् थाहा पाइँदैन, त्यस्ता खालका एक छन्। अब अलिकति अर्का जुन पढालेखा माथिका ग्रुप छन् ती चाहिँ हुजुरीवाला, ती कसैले बाहिरको मान्छेले गएर नेपालीमाथि अन्याय भएको हो भन्दा त यी सब बदमासहरू खेदेको नि हाम्रो सरकारले भन्ने भएर बाँचेको मान्छे छन्। यहीँ भुटान नेपालको वार्तामा दुईजना नेपाली जज आए त यहाँ, त्यो एकजना मान्छेको त उसको काका यहाँ तल शरणार्थी शिविरमा बसिरहेको थियो, कुटे खाएर जेल परेर आएर होइन, दाजुको छोरो चाहिँ जज भएर यहाँ डिएन कटवाल भन्ने मान्छे यहाँ आएर करायो, यी सबै नेपालका मान्छे हुन् भनेर भन्नु त्यो विद्या एकदम परिबन्धमा परेका मान्छेहरू छन्। गर्दा अब तिनीहरूले बोल्न नपाएर हो, तिनीहरूलाई दोष दिनु त यसरी मैले भन्नु मिल्दैन, दुःख त उनीहरूलाई छ, माया छ होइन, किनभने यस्तो गर्यो नि रिफ्युजी क्याम्प गयो आफ्नो मान्छे मऱ्यो भने भित्र क्रिया गर्नु दिएन आफ्नो मान्छेलाई, यहाँ मान्छे मऱ्यो भने त उसलाई आउन दिएन, यसरी राखेका मान्छे त्यसरी बाँचेका मान्छे छन्।
आजको दिनमा त्यहाँ बस्ने नेपालीहरूले कुनै भिन्न यो राजनीतिक सङ्घ संस्था के खोल्न चाहन्छन् कि अथवा त्यस्तै यही रूपले बसिरहेका छन् त्यहाँ?
खोल्न बोल्न अधिकारको लागि अब बाबुको जमिनमा अर्को आएर अर्को जातको मान्छे आएर बस्यो अनि त्यो बाबुको जमिनमा अध्या कमाएर खान विवश भएको मान्छेले बोल्न नचाहने, निसाफ नचाहने त कुरा कहाँ होला र। तर त्यहाँको शासकले नि त्यो परिबन्धै हुन दिएको छैन नि त, नेपाली मूलका मान्छेलाई दलै खोल्न दिएको छैन।
डुक्पाहरूले पाउँछन्,
डुक्पाहरूले पनि उसले हेरेको मान्छे चुनेर हिजो यही मान्छे खेद्नका लागि कार्यकर्ता भनेर आएछ। एउटा म हजुरलाई एकदमै मिठो कुरो भनौँ, भुटानका हरेक यी शरणार्थीहरूले हरेकले भन्छन् कि सबभन्दा ठुलो अत्याचार गर्ने मान्छे भुटानको दागो छिरिङ गृहमन्त्री, उपगृहमन्त्री दागो छिरिङ र राजाको एडिसी कर्नल भिनाम्गे भन्छन्। कर्नल भिनाम्गे चाहिँ यो डिभाइस यन्त्र प्रयोग गरेर मान्छेको दिमाग एकदम ब्रेन वास गरेर दुःख दिने, झेलमेलमा मान्छेलाई कुट्ने पिट्नेमा, गाउँ तर्काउनुमा चाहिँ गृहमन्त्री भन्छन्। अब यो तेस्रो देशको कार्यक्रम हुने साथ भुटानको राजाले के गर्यो भने यी दुईजनालाई दिल्लीमा पालो गरी गरी राजदूत बनाएर राखेको छ। आजको दिनमा त्यही कर्नल भिनाम्गे जसले नेपालबाट मलाई अपहरण गरेर लिएर गयो त्यो मान्छे अहिले राजदूत छ दिल्लीमा।
राजदूत छ।
अब यी दुईजना राजदूतले के गर्छन् त भने कोही पनि मान्छे बाहिरको मान्छे भुटानभित्रको भित्र जान खोज्दा त दिल्लीलाई सोध्नु पर्यो, भिसा लिनु पर्यो उनीसँग, अनि किन जाने अनि पुरा सोधिसक्दा काहीँ कथन उसले भित्रको संविधानको कुरा, शरणार्थीको कुरा काहीँ गर्नेवाला छ भने जानै दिँदैन। अब अरू त त्यस्तै उस्तै होस्, भुटानको पूर्व सुप्रिम कोर्टको जजले पनि रिक्वेस्ट गर्दा भुटानले जान दिएन। उसले मुखले बोलेको छ, पेपरमा आएको कुरा हो, अरू बाहिर त कुरै भएन। अब उसले बाहिर गएर शरणार्थीको बारेमा कुरा गर्दैन, बाहिरको मान्छेले भित्र गएर कुरा गर्दैनन्। अब के होला त्यहाँको मान्छे भित्रको दशा लो भनौँ त। हुँदा अब ती जेलका मान्छे जेलमै छन्, बाँधेका छन्, मोनोपोली, केही प्रमाण छैन, केही छैन। राजाका टाइममा आफ्नै सेना लगायो, आफ्नै अन्याय अत्याचार गर्यो, बाँध्यो, राख्यो एक पक्ष रूपमा।
आज भुटानको के अरे यो सेनाको सङ्ख्या कति हो? भुटानको आफ्नै सेना छ र?
भुटानको सेना छ, भुटान सेना त म पक्का यसो यति यकिन गरेर भन्न सक्दिनँ सर, म सेना प्रहरीको ठुलो छैन, तर छ।
जनतालाई लखड्न पुग्ने छ।
अब तपाईँले यति मिठो भनिदिनु भयो, यही कुरा मैले पहिला भन्नु पर्थ्यो, मजा आउँथ्यो। हो, ठिक्क ती निर्दोष मान्छेलाई कुटपिट गर्न, मार्न ओर्न, लुट्न, राजाको नियतअनुसार उसका इच्छाअनुसारको अपराधी काम गर्न सक्षम मान्छे चाहिँ छ। एक्लै बसेर यहाँ बसेको बेला यहीँबाट लेखालेख गर्दा बाहिर विश्वका डिस्प्लेस पिपल एसोसिएसनका 17 जना लोयरहरू आएर मलाई हिगमा लान तयारी पारे।
पैसा जम्मा गरेर त्यो चाल पाएर मैले भने अब इन्डिया जान सक्दिनँ अहिले म, सबैतिरबाट बन्द गरिरहेको छ। अनि तपाईँको जतै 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 अब मैले खुट्टा पनि मान्छे कुट्यो अरे भन्ने हङ्गामा लगाएर खुट्टा कान्ने भएर राम्रो नराम्रो जे पाए त्यही कराउने मान्छेहरू पनि भइदिए। एक अर्को कुरो बोल्नुपर्दा आन्दोलन पछाडि हुनुपर्दो रहेछ। संसद सभामा जम्मा 151 जना हुन् होइन सदस्य, त्यसमा 14 जना मात्रै हुन् नेपाली मूलका सदस्यहरू। 134 जनाको मत पाएर म सल्लाहकार परिषदको सदस्य भएको हो नि त। र त्यो समूहका साथीहरू धेरै अहिले पनि छन् यहाँ, नेपाली मूलका भन्दा पनि आउने पनि ती खालका आउँछन्। भित्रको अवस्था एकदम ठिक छैन। राज परिवारको दबदबा छ, ठुलो व्यापार उद्योगसँगै छ, राम्रा ठाउँमा उनकै मान्छे छन्, उनकै मान्छे पढ्छन्, जहाँ जता गयो जे गर्यो त्यो पारिवारिक एउटा पारिवारिक जस्तो गरेर चलेको छ त्यो देश।
भुटानको शिक्षा कस्तो छ?
राम्रो छ।
राम्रो छ। त्यसो भए शिक्षित भएको मान्छेहरूले त अलिकति सोध्नु पर्दै थियो होला यस्तो बेला बारेमा।
होइन, शिक्षित भएकोले सोच्दो रहेछ नि त। त इन्जिनियरले त इन्जिनियर बारेमा सोध्छ होइन र? अनि चाप्लुसी गर्ने शिक्षा भए त चाप्लुसी नै गर्नु पऱ्यो नि, के गर्नु, त्यहाँ बाँच्नु परेको छ उसले के गर्छ उसले र? जति शिक्षित भए पनि अलिकति बोल्यो भने हालिदिइहाल्छ, हालिदिइ त हाल्छ। अब
एक हिसाबले दुनियाँको
उसले यो गर्न प्रयोग गर्न पाएको हुँदैन। अब के भएको हुन्छ कि डक्टर पढाउँछ नि, अब एक दिन राजाको अगाडि गयो, तेरो नाम के हो? हजुर मेरो नाम छिरिङ हो। त के गर्छस् त? म डाक्टर हुँ हजुर। त उहाँ सिडिओ गरेर जानु भने सब सत्य हो। उहाँ डक्टर कमी भइरहेको छ, यो घटना भएको कुरा नि। अब देशमा डाक्टरको कमी भइरहेको छ, एउटा आएको डक्टरलाई पनि सिडिओ बनाएर पठाइदिन्छ। अब त्यो अब डाक्टरले सिडिओ गर्नुपर्दा के गर्यो होला?
त्यसो भए अहिलेको अवस्थामा
पढाइको केही भेल्यु छैन।
विश्वमा सबभन्दा निरङ्कुश मध्येको एउटा भुटान छ।
हो त, हो त।
बुर्जुवासी छैन छ क्या होला?
अनि नि सबैतिरबाट राजाको मान्छे हो। यो मैले एकदम कहीँ कतैबाट प्रमाण पुग्ने कुरा बोल्दैछु नि, यहाँ बाहिर आएर मैले भन्दैन, भोलि जाँदा यसरी बोल्न सक्ने कुरा। सबै विभागबाट जो करप्ट हुन्छ तर राजाले चाहिँ मन पराएको छ भने त्यसलाई चाहिँ जज बनाएको हुन्छ, हाइकोर्टको जज।
इन्जिनियर पास गरेर आउनुलाई
होइन, करप्ट, पहिला पढेकै छैन, राजालाई मन पर्दा ल तँ गर भनेर दियो, जाने भए सबै लाङफाङ सबै सक्यो, डुबायो, चोरेर खायो, के के गर्यो कसो गर्यो, त्यो कहाँ लाने यसलाई?
त्यो त
त्यो डम्पिङ ग्राउन्ड चाहिँ लगेर न्यायाधीश बनाएर राखिन्छ ल जा भन। अब त्यसले
भनेपछि न्यायाधीशको काम छैन रहेछ त्यहाँ।
कामै छैन। अनि कि त्यहाँ न्याय सम्बन्धी पढ्दै पनि ल पढेको मान्छे छैन। अहिले दुईजना छन् अरे इन्डियामा पढेर गएका, अब इन्डियामा पढेका छन् नि, उसको कानुन आफ्नै छ, त्यसले कामै दिँदैन। यहाँ नागरिकता लिनु नि, आफ्नो मान्छे खोज्नु ओर्नु भइहाल्छ भन्यो, नागरिकता लिएर उसले पैसा खायो। हेर्नुहोस् है, अब नागरिकता लियो, अब नागरिकता लिनुभएको छ, के तपाईँहरू त भुटान जानुहुन्न कहिले पनि, सानो छ त्यहाँ जमिन यसो किनिराखे भए पछि के हो के हो भन्न सक्दैन, यो कि भोलि खेद्न सक्ला, खोइ टिबिटेनहरूको पनि गति ग्लास देखिरहेको थियौँ यहाँ भनिदियो, जमिन किनायो, कहिले सुख पाएन, अलिकति कमाएको परिचय पत्रमा गयो, अर्को कमाएको जमिनमा खाइदियो, अनि फट्ट अमेरिका जाने कुरा। अनि यो बेचेर जाउँ भन्दा थै फटा तपाईँ कहाँ बेचेर जाने फरेर उहाँ गयो पैसा कमा टन्न आएर घरमा यहाँ बस्ने नि, कोही पनि नेपालमा गएको मान्छे बस्दैन उहाँ, तपाईँ चाहिँ यस्तो कुरा गर्नुहुन्छ भनिदिन्छ। अब बाहिर गयो, अनि अहिले छ्याट्ट आएर त्यही घरमा बास बस्न खोज्दा यो गाउँ राम्रो छैन है साला नानी आउनु त आयो, यो कुन चाहिँ त्यो बिर्खेले कि कुनले भनिदिएको नि तपाईँको जमिन छ भन्ने हल्ला रहेछ, भोलि फ्याट्टै सिडिओले पक्रेर अहिले पर पर बास बस्नु, त्यहाँ बास पनि बस्न दिने भएन, घर जमिन त जसो होस् नेपाल आउने तराई तराई पारेको छ। हुँदा अब यी खालका जमिन भएका मान्छे पनि छन्।
खतरा छ नि खतरा।
अच्छा, कतिजना इमान्दारी छन् नेपाली, अब बेच्नुहोस् तपाईँले भन्छन्, पैसा कहाँ लाने, बाहिर लान पाउँदो रहेछ त। यस्तो एकजना मेरो साथीको हो, लगभग 2 करोडको सम्पत्ति रहेछ अहिले, उसले ल्याएको इमानसँग कमाएको हो। यहाँ उसको पहिला मान्छे आएका थिए, माउली ससुरालीले दिए, मजाले गरेर बसेको, बाहिर गयो, उहाँ गएर पेट पाल्नलाई श्रीमनारायण ठाडो चाँदो लाउने, आँखा या नाकमा या लगाएर कुखुरा भुत्ल्याउनु पऱ्यो, पैसा काम त कहाँ, यी नपढेका गवारलाई के राम्रो काम दिन्छ कहाँ? यी के न पिएचडी गरे न के गरे, किन लग्यो र? होइन सर, भन्नुहोस् त। नेपालमा पहिला गएका डाक्टर इन्जिनियरहरू भद्र भलाद्मीले आएर भुटाङ्गेलाई जान खोज्दा खबरदार भुटाङ्गे तिमीहरू नजाऊ, तिमीहरू मर्छौ, दुःख छ, तिमीहरूलाई दुःख हुन्छ भन भने होइन, दुःख हुन्छ नजाऊ भन्दा गए। अब उहाँ जाँदा के छ काम? त्यस्तै यस्तो हाउस किपिङ भन्छ नि, हाउस किपिङ त त्यो हाउस किपिङ, त्यसो हाउस किपिङमा पुरा लगाएर मस्का त्यो त हुन्छ होइन सर? अब यहाँ नेपालमा तपाईँले यहाँ वरिपरि कहाँ एउटा नेपाली काम गर्ने मान्छे खोज्नुहोस्, फ्याट्टै पाइँदैन। सिलगढी जानुहोस्, घरै पछि 3 जना 4 जना 5 जना छन् नेपालीका छोराछोरी भत्तो हो कि होइन भन्नुहोस् त। अब त्यो प्रवृत्तिको मान्छे अब लु यता आउँ भन्नुहोस् भने नागरिकता छैन। नागरिकता छ भने पनि तैँले हिजो कुन नागरिकता देखाएर तँ बाहिर गइस् र फेरि त कहाँ आइस बस्छ भन्ने डर, सब कुछ लुकाउने ठाउँ पाइँदो रहेछ, डर लुकाउने ठाउँ छैन। जमिन छ टन्नसँगले, जमिन बेच्ला पनि अरे, अर्काको नाममा छ अरे, बेचिदिएला अरे, पैसा कसरी लाने, पैसा लान पाउँदो रहेछ दाजु।
सबैको चौतारी विशाल चौतारी।